छिमेकी दाजुभाइ यहाँ यसो छ भनेर उनीहरूले जाँदैछ, यहाँ छ भने खोलेर हेर्दाखेरि भेटिहाल्छ नि।
बुवा, यो त सायद पहिलोचोटि होला होइन, यस्तो जुन तरिकाले गर्नुभएको छ, अरूले त्यस्तो गरेका छैनन् होला।
कोही कोहीको छैन, बनाएको छैन, कोहीको छैन।
तपाईँ नै मात्र?
मैले मात्रै। मेरो उबाट अगाडि कसले कसो बनाएको छ, मेरो उबाट मैले मेरो मर्जीले चाहिँ बनाएको। मेरो छोरा नाति प्रति नाति नाति सबैलाई होस् यसै ठाउँमा भन्ने अनुमान गरेर मैले बनाएको यो। अनि यसको कोठा आफू बसिन्छ, माथि केही राख्दा भइगयो। अनि यसो अनि आफू बस्दाखेरि चाहिँ राख्दा पनि केही कुरो राख्नु त के कुरो यही राख्दा हुन्छ भनेर राख्नु पनि राखेको छु।
ए।
केही कुरो धान मकैहरू उब्रे।
बुवाले चाहिँ यसरी बनाउँदाखेरि चाहिँ यहाँ समाजलाई छरछिमेकलाई थाहा थियो कि थिएन? आमाको लागि चाहिँ यसरी यहाँ कबर बनाएर आमालाई यहाँ राखिन्छ, पछि आफू पनि बितेपछि चाहिँ त्यही माथि कबरमा आफू पनि राख्ने भनेर यहाँ समाजलाई थाहा थियो कि थिएन?
छिमेकीलाई समाजलाई समाजलाई चाहिँ बुढो मऱ्यो, त्यो उता निकाल्नु पर्ने, घरमा छेउमा नराख्नु पर्ने भन्ने थियो।
हजुर।
अब कहाँ ननिकाल्ने, मेरो घर आफ्नो जमिनमा नराखे कहाँ राख्छु भनेर भने राखेँ। फेरि पछाडि पनि अब कता हर्काउँछ भनेर यसरी आफैले बनाएको, घरै बनाएर बनाएको नि। मान्छे बस्ने पनि के पनि ठिकै, आफू जिउँदो जीवित मान्छे पनि मृतक पनि बस्ने हिसाबले बनायो।
ए।
अब धेरै आइसोक सँगाएको छ भने यो चियानको बस्दैन छोराछोरीहरू।
हजुर।
अब त्यस्तो दुःखमा पर्दा आयो भने त्यो चियान बस्दैन, बसिहाल्छ, राख्छ नि।
हजुर।
यो कहाँ त्यो दोकानमा लाँदा धेरै खर्च पर्छ, यहाँ त खर्च पऱ्यो नि त्यो लगायो निकाल्यो, गाडीमा कुदाइदियो, यहाँ ल्याएर सर राख्यो।
ए।
अन्त आफ्नो खुसी जति बेला राख्दा
अब भनेपछि अब यहाँ आफ्नो श्रीमती पनि छ, त्यही माथि आफ्नो पनि बनाउनु भएको छ। पछि अब श्रीमतीसँग नै भेट हुने इच्छा छ बुवाको है?
सबैलाई सबै श्रीमतीसँगै सम्बन्ध छ।
बुवाले यति बुझ्नुभएछ, मान्छे जन्मिसकेपछि मान्छेको मृत्यु निश्चित छ भन्ने कुरा बुवाले बुझेर चाहिँ पहिलो व्यक्ति होला सायद मलाई लाग्छ संसारमै अहिलेसम्म नसुनेको छ नदेखेको छ यस्तो खालको घटना होइन। यो चाहिँ एकदमै अचम्म खालको विचित्र खालको घटना जुन बुवाले चाहिँ यो साबित गर्नुभयो कि मान्छे मरेपछि के अरे मान्छे जन्म लिइसकेपछि चाहिँ मृत्यु निश्चित छ भन्ने कुरा थाहा पाएर बुवाले गरेको कुरा आज हामी थाहा पाएर होइन आज यहाँ आएको छौँ र यो बुवाले सबै कुराहरू जानकारी गरिसक्नु भएछ।
दर्शक पनि हामी यो अचम्मको कुरा आज तपाईँहरू समक्ष हामीले प्रस्तुत गरेका छौँ र बुवासँग सकेसम्म सबै कुराहरू समेट्ने कोसिस गरेका छौँ र हामीले अचम्म चाहिँ यो लागेको हो कि आफ्नो श्रीमतीको चिहान घरैभित्र बनाउनु भएको छ, यति राम्रो कोठा बनाउनु भएको छ, पक्की घर बनाउनु भएको छ, श्रीमतीको चिहान माथि।